ल हामी पनि लाइनमा बसिरहेको छौँ, लाइन परसम्म वरपार छ। हामी पनि अब लाइनमा बस्नु पर्यो, जति लाइन खानै पऱ्यो होइन, आफ्नो पेट पाल्नै पऱ्यो। फ्रीमा पाएको जिनिस छोड्नु भएन, तीमाथि अझ बिरयानी अरे। ल गाइज, मलाई चाहिँ यो रुचेन है, रुचेन एकदमसँगले अलिकति मात्रै खाएको होइन, बन्दै रुचेन, यसलाई म भनेको फ्यालिदिन्छु। यो त्यत्रो मिहिनेत गरेर बसेर ल्यायो, खाने लायकको हामीले रोइनछ हामीले। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग 7 बजिसकेको छ। म अलिकति ढिलो ढिलो उठेँ किनभने हिजो हाम्रो मेडिकल भयो, मेडिकल भएर पनि हामी हिजो ड्युटी गएन। अनि आज भनेको मेडिकलको ट्रेनिङ छ अरे, अनि त्यस कारणले गर्दा हिजो बेलुकै राति नै क्याम्प बस्यो भनेको आज तिमीहरू जानु पर्दैन, हे नेपाली तिमीहरू आज जानु पर्दैन ड्युटी भन्नुभएको थियो। त्यस कारणले गर्दा हामी आज ढिलो ढिलो उठेर चट्टसँगले आजको भिडियो पनि मैले सुरुवात गरिसकेको छु। अनि तपाईँहरूले अगाडि अगाडि भिडियोहरू धेरै धेरै सपोर्ट गर्नुभएको छ, मलाई एकदमै खुसी लाग्छ। तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा मलाई अझै ऊर्जाहरू थपिरहेछ, अझै भिडियोहरू बनाम बनाम भन्ने जोस जाँगर भइरहेछ। अब यो 2-4 दिन त म ड्युटी गएको छैन। अब ड्युटी जाँदाखेरि पनि भनेको टक्कसँगले यताउति के के गरेर हुन्छ, म भिडियो बनाइरहेको हुन्छु, तपाईँहरूलाई सेयर गरिरहेको छु। जति मैले सेयर गर्छु, जति मैले भिडियो बनाउँछु, त्यति मलाई दिनहरू कटाउन एकदमै सजिलो भइरहेको हुन्छ क्या। अलिकति अस्ति अस्ति भनेको एकदमै गुम्से जस्तो एकदमै गाह्रो भयो जस्तो हुन्छ होइन। अहिले आएर भनेको एक हप्ता जति भयो म तपाईँहरूसँग जोडिरहेको छु, त्यस कारणले गर्दा मलाई अलिकति दिन कटाउन एकदम सहज भइरहेको हुन्छ होइन। अनि त्यस कारणले गर्दा नि अब के के हुन्छ आज दिउँसोभरि, के के गर्छु सबै कुराहरू तपाईँहरू बिचमा मैले सेयर गरि नै हाल्छु। अनि अब हाम्रो अहिले भनेको क्याम्पमा सबै अहिले अघि बिहानै 5:30 बजी ड्युटी जानुभएको, सुनसान छ, अलिअलि मात्रै मान्छे हुन्छ। अब यहाँ भनेको बिहान जाने, अलिकति 9 बजी जाने, 10 बजी जाने, 11 बजी यस्तो क्रम भइरहन्छ होइन। अब हाम्रो चाहिँ भनेको आज ड्युटी जानुपर्ने, यताउति ट्रेनिङको बारे छ अरे, ट्रेनिङ सिक्नुपर्ने। अनि त्यसपछि आजको भिडियो अब के के खिच्छु म, कहाँ कहाँ जान्छु, सबै तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेपछि थाहा नै पाइहाल्नुहुन्छ। ल अहिले चाहिँ भनेको हामी चट्टसँगले बसिरहेको छौँ यहाँ गार्डनको वरिपरि। अनि टक्कसँगले चिया खानु पऱ्यो क्या, चिया यहाँ एकदमै 1 डिरामको चिया एकदम मिठो छ होइन। चिया खाँदैछौँ हामी। हाम्रो गाडी भनेको लगभग लगभग 7:40तिर आउँछ, अहिले भनेको 7:30 जति भइसकेको छ। त्यस कारणले गर्दा टक्कसँगले चिया खाँदैछौँ। भाइ के छ अनि अवस्था, ठिक छ नि?
एकदम बब्बा।
बबाल छ। अब म दिनका दिन म तिमीलाई त अनि ह्यान्डसम ह्यान्डसम देख्छु त, के हो यस्तो कुरो?
त्यहाँ बच्चा।
ल हाम्रो चाहिँ बस आइसकेको छ, अब निस्किनु पर्ने हुन्छ। ट्याक्कसँगले यहाँ मैले स्क्यान गरिसकेँ। आज खासै धेरै हुनुहुन्न क्या कामदारहरू, सबै गइसक्नु भएको छ। अलिअलि फिटा फिटा कसै कसैको बिहान हुँदा कसैको दिउँसो हुँदा मात्रै अलिअलि देख्न पाइन्छ, नभए बिहान र बेलुका लगभग यहाँ 5 बजे र बेलुकाको 4 बजी चाहिँ एकदम बजार लागे जस्तो हुन्छ क्या, पुरै भिडाभिड। बस पनि आइसकेको छ, अब चाहिँ हामी बसमा चढेर टक्क लाग्दिन्छौँ। हिजोकै बस पो रहेछ त। लु जाउँ, ठिक छ। सेफ्टी स्टिक चाहिँदैन। ल हामीले यो पेपर पाइसकेको छौँ। अनि भित्र आएर चट्टसँगले यहाँ क्लास लिनुपर्ने हुन्छ। अब के के लिनुपर्ने हो सबै कुरो थाहा छैन। यहाँ पनि एउटा ट्याब जस्तो के रहेछ, त्यहाँ एउटा साइडमा भनेको हेडफोन छ। यताउति बसेर हाम्रो ग्रुप भनेको 4जना ग्रुप चाहिँ टक्कसँगले सँगै बसिरहेको छौँ। एकदमसँगले कस्तो फिल भइरहेछ केटा?
एकदम राम्रो।
राम्रो। के सिक्ने यार, के ट्रेनिङ लिने?
यहाँनिर के कस्तो
डरै लाग्यो म त, बसेको आइपुग्यो।
यहाँनिर अब कसरी काम गर्ने सिकाउँछ होला नि खै। अहिले केही आइडिया छैन, अलिक पछि थाहा हुन्छ।
अहिले हामीलाई केही थाहा छैन कस्तो के कुरो भन्दै। यहाँनिर ठ्याक्कै भित्र आएर सर आइपुग्नु भने गाह्रो हुन्छ, त्यस कारणले गर्दा म भिडियो एकछिन रोकेँ। ल हाम्रो ट्रेनिङ क्लास चाहिँ सकिसकेको छ होइन गाइस। अनि ट्रेनिङमा के कस्तो रहेछ भन्दा अब काम के कामको लागि आएको, सम्झौता कस्तो भयो, के के गर्नुपर्छ, नियम कानुन यो यहाँ कस्तो छ सम्पूर्ण ट्याक्कसँगले एउटा भनेको अगाडि स्क्रिन हुँदछ, त्यसपछि हेडफोन लाउने, अनि त्यसपछि टक्क हिन्दीमा सुन्ने हो कि इङ्ग्लिसमा सुन्ने हो कि, अनि नेपाली पनि अप्सन रहेछ क्या। अब हामी त नेपाली भएपछि मैले चाहिँ नेपाली अनि अर्को साथी 3जना भएर चाहिँ हामीले नेपालीबाटै सुन्यौँ क्या। चट्टसँगले सुन्यो, यहाँको नियम कानुन सुन्यो, छुट्टी कहिले मिल्छ यताउति, कतिमा सम्झौता भएको छ, के कस्तो होइन, अनि के काम भनेर आएको छ यहाँ ट्याक्कै त्यही काम भएन भने उजुरी गर्ने हरेक कुराहरू नियम आधी घन्टा लाएर सुन्यो। अनि त्यसपछि यसो एकचोटि आँखा खोलेर बन्द गर्नुपर्ने हुँदछ, एकचोटि अनि स्माइल दिनुपर्ने हुँदछ। त्यसपछि भनेको हामी निस्किसकेको छौँ। अहिले भनेको लगभग लगभग 11 बजिसक्यो, बिहानदेखि खानासाना केही खाएको छैन, चियाको भरमा हिँडिरहेको छौँ। अब भनेको घर पुगेर रुम पुगेर चाहिँ खानासाना पकाएर खानुपर्ने हुन्छ। हाम्रो केटाहरू अघि गाडीमा गइसक्यो, म चाहिँ यहाँ टक्कसँगले आजको भिडियो यहाँ खिचिरहेको छु। ल अहिले भनेको चाहिँ हामी गाडीबाट उत्रिसकेर हाम्रो क्याम्पतिर जाँदैछौँ। क्याम्प पनि एकदम सुनसान छ, लगभग लगभग 11 बजिसकेको छ। अब टक्कसँगले फ्रेस भएर चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ। सब्जीहरू पनि केही पनि छैन क्या, अस्ति सकिरहेको। अब चट्टसँगले गएर सब्जी मार्केट गएर सब्जी लिएर खाना खानुपर्ने हुन्छ। एक टाइम चाहिँ खाना खानु पऱ्यो नि त एटलिस्ट होइन, फेरि खानै खाएन भने त फेरि गाह्रो हुन्छ, आफै बिरामी हुन्छ। बिरामी एटलिस्ट भइरहेको छु म, हल्का ठिक भइरहेछ। ट्याक्कै यो स्क्यान हान्ने सिस्टम चाहिँ लास्ट दिमाग खराब क्या, जतिखेर स्क्यान हानेको हाने गर्नुपर्छ, दिमाग खराब भएर आउँछ यार। अहिले चाहिँ भनेको हामी मार्केटतिर आएको छौँ, खाना पकाएर खानु पऱ्यो भने त सब्जी केही पनि हुन्छ। त्यस कारणले गर्दा मार्केट आएको। फेरि मार्केट आएपछि भनेको यो पेप्सीकोमा एउटा साथी नखाने, एउटा उतो नखाने, करेला नखाने, एउटा के नखाने, पुरै मिलिरहेको छैन। यहाँनिर भने चाहिँ हाम्रो मासु प्याकिङ रहेछ। मासु खाइदिउँ आज भनेको कति दिन भयो क्या मासु नखाएको, त्यस कारणले मासु लगेर आज चिकन हानिदिउँ भनेको। सबै यो प्याकिङ गरेको छ, एकदम फ्रेस भएको भए चाहिँ खाना सही हुन्थ्यो। प्याकिङ खासै टेस्ट आउँदैन क्या, त्यस कारणले गर्दा अलिक फ्रेस मासु छैन भाइ कतातिर। अरूले त किचनमा देखिरहेको हुन्छ, सिँगै लगेर हानिदिइरहेको
यहाँ त पाउँदैन। यही हो क्या, यदि भिजाउँछ अनि भरे सिँगै हुन्छ, यस्तो सिँगै हुन्छ क्या कुखुरा त्यहाँभित्र।
त्यस्तो हो।
ए 9 6को मात्र रहेछ नि त दाइ।
ल ठिक छ, कस्तो हुन्छ के हुन्छ थाहा छैन। अब प्लास्टिकभित्र छ, के हो के हो। यो चाहिँ भनेको 1 किलाको रहेछ, 1000 ग्रामको। यसलाई भनेको 9 दिराम पर्दैछ। हामीले यही लाने भए एक छाक जति पुगिहाल्छ। अब अरू खटाखुटुक सब्जीहरू पनि लानु पर्ने त भोलि पर्सिलाई पनि। टमाटर पनि सकिरहेको थियो हाम्रो केटाहरूले, टमाटर छानिसक्यो। टमाटर भनेको 2 दिराम पर्दैछ। अब 1 केजी जति टमाटर लग्यो 2 दिरामको। अब भनेको प्याज लानुपर्ने हुन्छ। प्याज भनेको ठ्याक्कै कति रहेछ भन्दा 1.5 दिराम रहेछ 1 केजीको। प्याज थोरै लाँदा भयो, आधा किलोभन्दा अलिक बढी लाग्यो, सानो सानो हालौँ के त।
अलिकति
ल अहिले भने चाहिँ 12:30 जति भइसक्छ, हाम्रो खाना रेडी भइसक्छ। हामी आएर भनेको तिनैजनाले ड्याङ ड्याङ्गीसँगले बढ्यौँ क्या।
क्यामेरा धेरै
एकजनाले चामल पकाउने, एकजनाले मासु काट्ने, एकजनाले यता लसुन प्याजहरू सबै गरिसकेपछि हामीले आधी घन्टा चराकचुरुक रेडी भन्छ। भोकले एकदमसँगले पुरै नसा पुरै
भिडियो बनाएपछि मासला अचार लिएर आउन भन्छु।
यस्तो माहौलै छैन भिडियो बनाउने, गाली दिइहाल्छ केटाहरूले। भिडियो यत्रो काम गरेर भिडियो बनाइरहेको हुन्छ, त्यही पनि गाली दिइहाल्छ। अनि खाना केटाहरूले पस्किसकेको छ, जे होस् गाली गर्दै भयो नि
अनि दाइ गाली गर्दैन त, अहिले के काम अराउँछ, के गर्नुहुन्छ तपाईँ?
म सबै काम गर्छु भाइ। सबै खाना रेडी छ। यहाँ हाम्रो भनेको चिकन यस्तो दामी तरिकाले बनाइरहेको छ।
आफ्नो धुनमा आफ्नो धुनमा।
आज भनेको चिकनसँग सेम सेम खाना खाने हो भाइ। थोर हुन्छ कि धेरै हुन्छ त्यो?
यो धेरै हुन्छ होला यार, अब खाँदैछ म
धेरै हुन्छ, त्यसको डबल जान्छ होला नि मुला।
आज त डबलै जान्छ।
होइन, मलाई धेरै हुन्छ।
पानी सानी पनि ल्याउँ न, पानी सानी बोतल सोतल उता कोठामा रुममै छोडिहालिन्छ। सो अब चाहिँ खायो ल गाइस होइन, बिहानदेखि केही खाएको छैन। अब बेलुका पनि फेरि यही खाना उबारेर हल्का सब्जी बनाएर खानु पर्ला। हिजो पनि केटाहरूले 10 दिराम चिलिम बनाइदिए। खाना खान जाउँ भन्छन्, मासु भात खाँदाखेरि 10 दिराम गइहाल्छ।
बेलुका अर्कै किन्नु अरे सब्जी, कोपी सोपी केही किन्नुपर्छ।
त्यही त बेलुका कोपी सोपी बनाऊँ होइन, अनि भुटभाट पारेर त्यहीसँग खाने, यो खाना उब्रिहाल्छ आखिरीमा।
आलु अन्डा छ,
ल अब चाहिँ खाना खाएको। हाम्रो अलिकति फायरमा भनेको यता कान्छो अलिकति खाना पकाउने गर्ने उयो गर्छ क्या, अलिकति मिठो तरिकाले पहिला सेप पनि रहेछ, दामी तरिकाले बनाएको हुन्छ खाना।
चम्ची पनि भयो।
त्यस कारणले अलिकति रिसाउँदै गर्दै भयो भने काम चाहिँ गर्छ केटोले। ल हामीले खानासाना खाइसकेर हामी धन्दा सन्दा गरेर किचन सिचन साफ गरेर निस्किन लागेको। यतापट्टि बसेर खाने डाइनिङ टेबल यता सम्पूर्ण यहाँ खाने, उतापट्टि भनेको चट्ट पकाउने छ। उता किचनमा चाहिँ क्यामेरा एलाउड छैन, त्यस कारणले भिडियो गर्न मिल्दैन, फेरि फाइन पर्छ। युएईको सेकहरू आउनु भएको छ टक्कसँगले। त्यसपछि सबै वर्करहरूलाई सबै स्टाफहरूलाई चाहिँ भनेको आज बिरयानी बाँड्ने कुरो रहेछ, त्यस कारणले पुरै लाइनको साथ बसिरहेको छ। अहिले 5:30 बाँड्ने अरे, अनि हामी पनि टक्कसँगले थाप्दिएर खाइदिउँ न बिरयानी भन्ने कुरो भइरहेछ क्या। किनभने बेलुका खाना पकाउनु पर्दैन नि त बिरयानी खाइयो भने। यहाँ भनेको 10-12 दिराम पर्छ, त्यो भनेको नि अलिकति हामीलाई पनि राहत मिल्छ क्या, अहिले पैसा कम नभएको होला। टक्कै लाइन देख्न सक्नुहुन्छ, वा पर वार पार लाइन छ कि अहिले फेलो बिलो भइरहेछ। 5:30देखि चाहिँ बिरयानी बाँड्ने अरे, म पनि लाइनमा बसेर एक दुईवटा बिरयानी। ल लाइन यत्रो छ होइन, हामी पनि लाइनमा बस्यौँ भनेको अब लास्टमा बस्नु पर्ने हुन्छ। बाँड्न सुरु भइसकेको छ, वार पार लाइन छ यहाँदेखि। पालो कहिले आउने हो लाइन?
अहिलेसम्म धेरै त्यत्रो
अघि हामी आउँदा भनेको आधीसम्म थियो भने अहिले लाइन वार पार छ है। उहाँदेखिको बिल्डिङदेखिको वार पार लाइन। ल हामी पनि लाइनमा बसिरहेको छु, लाइन परसम्म वार पार छ। हामी पनि अब लाइनमा बस्नु पर्यो, जति लाइन खानै पऱ्यो होइन, आफ्नो पेट पाल्नै पऱ्यो।
खानै पऱ्यो।
फ्रीमा पाएको जिनिस छोड्नु भएन, तीमाथि अझ बिरयानी अरे। बिरयानी हानिदिने हो आज।
यहाँ छ हाम्रो
अझै हाम्रो पछाडि पनि लाइन देख्न सक्नुहुन्छ। अघि आएर बसेको भए त हामी बिचतिर पुगिसक्थ्यौँ। हामी चाहिँ के हो के हो थाहा भएन, कन्फ्युजन भयो होइन।
मासु पुग्छ।
सेलरी बाँडेको हो कि के बाँडेको थाहा भएन। सेलरी बाँड्ने कुरो पनि थियो, म त सेलरीको एटिएम के के निकाल्न होला भनेर बस्दा होइन। अनि नेपाल दाई भेटेँ क्या, नेपाल दाई भेटेँ, यो दाई यो के को लाइन हो भनेर सोद्धाखेरि आज भनेको दुबई होइन युएईको सेकहरू आएर भनेको बिरयानी बाँड्ने कुरो छ भाइ, तिमी पनि बस लाइनमा, चट्ट बिरयानी खाऊ भन्नुभयो। अनि त्यसपछि हामी टक्क लाइनमा बसेपछि हाम्रो पछाडि लाइनमा हुनुहुन्छ। अगाडि त पुरै नभए उहाँ पर उतो गएर उता पर घुम्नु पर्छ, मिनट एक मिनट एक घन्टा चाहिँ पुगिन्छ। हामी लाइन हेरौँ है कति मिनटमा पुगिन्छ। ल लाइन बसेको पनि आधी घन्टाभन्दा बढी भइसक्यो, हामी लाइनदेखि माथि सरेको छैनौँ। हाम्रो पछाडि देख्न सक्नुहुन्छ वारपार, अघि कोही पनि नछ, दुईजना हुन्छ भने अहिले त पुरै बढेको बढे हुन्छ। अगाडि त्यस्तै छ, अगाडिको लाइन आधीभन्दा धेरै बाँकी नै छ, आधीभन्दा धेरै पट्न बाँकी नै छ। हामी लगभग अझै 6 बज्न लागेको छ, 7 बजीतिर मात्रै हाम्रो बिरयानी आइपुग्छ होला कि कसो भाइ?
सही हो, सही हो।
तर आज खाना चाहिँ पाउनु पर्दैन नि त होइन,
मान्छे बसेको आधी घन्टा छ, यता जति सकिन्छ उता जति सकिन्छ, झगडा गर्न खोजेछ।
भिडाभिड भइरह, लफडा भइरहेछ। हामी चाहिँ एउटा लाइनमा बसेर तपाईँहरूलाई पनि सेयर गरिरहेको। आज हाम्रो खुवाइ भनेको बिरयानी हुन्छ। कस्तो लाग्छ भाइ बिरयानी?
ठिकै लाग्छ भनौँ न। अब यहाँको कस्तो बज्यो थाहा छैन त, ठिकै हुन्छ।
ल अहिले पर हामी गेटमा पुगेपछि तपाईँहरूलाई भेट्छौँ। हाम्रो यो चाहिँ भनेको ब्याडमिन्टन भलिबलहरू खेल्ने स्पोर्ट एरिया हो भने कहिलेकाहीँ हामी अल्छी लागेको बेला यहाँ पनि आएर खेल्छौँ। हाम्रो यतापट्टि भनेको रेस्टुरेन्ट छ, तपाईँले थाहा पाइहाल्नु भयो होला अगाडि अगाडि भिडियोमा नि, त्यहीँनिर दिने हुँदो रहेछ। टक्क हामी पुग्न आँट्यौँ है, अझ रेस्टुरेन्ट पुग्न आँट्यो। लगभग लगभग आधी घन्टा 45 मिनट जति भइसक्यो बाटोमा। अलिक छिटो लाइन सर्न थाल्यो नि अहिले चाहिँ आएर, अहिले अलिक तेजमा स्पिडमा लाइन सर्न थालेको छ। आज भोलि नखेल्नु यो बिरयानी लगेपछि त हाम्रो रातको कामै छैन होइन, टक्क भोलि हानिदिनुपर्छ। पुग्न लाग्यो है गेट, अब चाहिँ गेटमा पुग्न आँट्यो। ल फाइनल्ली 45 मिनटको वेटिङ पछि हाम्रो गेटमा इन्ट्री हुन आँटेको छ बिरयानी लिनका लागि। गाइस गेट यहाँनिर छ, हामी आइपुग्यौँ बल्ल 45 मिनट वेट गरेपछि। अब भित्र चाहिँ भिडियो नगरौँ होला। ल यहाँ हुँदै भित्र छिरेपछि हाम्रो निस्तो चढ्यौँ
पहिला यहाँनिर पुग्यो।
ट्याक्कसँगले माथि वान फ्ल्याट माथि रहेछ।
पहिला
अघि त पुरै झोला सोला प्याकिङ गरेर दिइराख्नु भएको त होइन, अहिले त हाम्रो पालामा त झोला सोला पनि केही छैन भाइ, के हो यस्तो? अघि त पुरै झोला सोला प्याकिङ गरेर दिइराख्नु भएको त होइन, अहिले त हाम्रो पालामा त झोला सोला पनि केही छैन भाइ, के हो यस्तो? जुस चुस पनि थियो भित्रको, यस्तो अलिकति नराम्रो ब्याड फिल आयो क्या मलाई त नि एकदमसँगले। किन चाहिँ गइछु लिन भने सानो फुच्चाफुच्चीहरूले बाँडिराख्नु भएको थियो, एकदम ब्याड फिल। आज फर्स्ट एक्सपिरियन्स लिएको, अबदेखि भनेको म लिन जान्न। अब तिमी जान्छौ जान्न भाइ? म पनि अब चोटि लिन जान्नु। अघि चाहिँ के नै हुन्छ भनेर गयो कुद्दै होइन, तर फर्स्ट एक्सपिरियन्स बटुलौँ न भनेर पनि गएको हो। र ठिक छ, खाइदिउँ न अब। अनि यो कुन टाइपको बिरयानी हो यार? चाम्रे भात जस्तो देख्छु म, त्यसपछि यो मासु के हो गाइज होइन, मैले पत्ता लगाउन सकिनँ।
माथि छ मासु।
काँचै छ, ठिक छैन? म त खासै त्यसो भने खान्न क्या हो, उसिनेको मात्रै छ हो। यो टाइपको बिरयानी चाहिँ अस्ति त अर्कै खालको किनेर खाँदा त अर्कै थियो फेरि बिरयानी, होइन भाइ? एकचोटि ट्राई चाहिँ हान्नु ल। कुन चामल हो यो?
भातमा बोक्नु।
हामीले चामल खाए जस्तो छ। अनि आज भनेको टक्कसँगले न्युजिल्यान्ड भर्सेस इङ्ल्यान्डको T20 world cup भइरहेछ। तपाईँहरू वर्ल्ड कप हेर्नुहुँदैछ कि छैन? म चाहिँ यहाँ हेर्नुहुन्छ दाइहरू टक्कसँगले, म पनि हेरिरहेको हुन्छु।
अब कति दिन पछाडि अपलोड हुन्छ, एक दिन हुन्छ होइन।
यो भिडियो आइहाल्छ, 2-4 दिनमा आइहाल्छ। बिरयानी खाएको, बिरयानी के खालको स्वाद न स्वादको रहेछ यो म रुच्दैन। त्यत्रो लाइनमा मिहिनेत गरेर बसेको 40-45 मिनट भनेको लाइन बसेर चाहिँ टक्कसँग लिएर आएको जिनिस यस्तो पर प्र्याङ्क भयो गाइज मलाई, म त के नै होला भनेर चाहिँ त्यत्रो लाइनमा बसेर ल्यायो। बिरयानी यस्तो रहेछ, भाइलाई त दिएकै छ दनक है। ठिक छ, म पनि दिन्छु अब। ल गाइज मलाई चाहिँ यो रुचेन है, रुचेन एकदमसँगले अलिकति मात्रै खाएको होइन, बन्दै रुचेन, यसलाई म भनेको फ्यालिदिन्छु। यो त्यत्रो मिहिनेत गरेर बसेर ल्यायो, खाने लायकको हामीले रोइनु छ, हामीले यस्तो पच्दैन।
भात त ठिकै छ हौ।
भात मात्रै के खानु त, भात त यहीँ पनि कोठामा पनि बनिहाल्छ नि। मैले चाहिँ खान सकिनँ यो। अम्मो के हो काँचै जस्तो त स्वाद न टेस्टको छ यार, मुख मात्रै बिग्रेर जोतमा त्यत्रो लाइन बसेर।
यसलाई छोपेर राखौँ होइन, यसलाई छोपेर राखौँ होइन, मासु हल्का पकाउनु पर्छ, भातै खानु
रुचिरहेछ, रुचिरहेछ। पर्दैन पकाउनु, अब फ्याल्दैनौ अब। म त खान्न, म त खान्न भयो।
भरे के खानु?
भरे फेरि अर्को सब्जी लिएर पकाएर खानुपर्छ नि, यो स्वाद पटको खाएर हुन्छ।
ए भात ठिकै छ नि त, यसो भए। चावल किन चावल नभएको बेलामा म यति छ चावल अब।
म चाहिँ एकदमै एक गाँस र अलिकति त्यो बाहिरको चाखेको मात्रै होइन, त्यो टेस्टै के हो त्यो काँचो काँचो जस्तो हुने, कुन खालको बिरयानी हो। म त यस्तो भन्ने थाहा भएको भए त म जाने पनि थिइनँ नि त, त्यत्रो मिहिनेत गरेर लाइन बसेर। अब फेरि खाना पकाएर खानुपर्ने भयो, यसले त मलाई त केही पनि भएन, एक गाँस पनि खाइनँ मैले। अहिले चाहिँ भनेको हामी चटोसँगले यतापट्टि अर्को साइडतिर भनेको मार्केट खोज्दै हिँडिरहेको छौँ। उतापट्टि खासै केही सब्जीहरू भेटेन क्या, त्यसपछि भनेको यतापट्टि हिँडेको, यतापट्टि त ओ परे बजार जस्तो लाग्दो रहेछ क्या, पुरै मान्छे नि मान्छे भिडाभिड। यतातिर आएकै थिएनौँ क्या हामी, पुरै मेला जस्तो भयो त। ल अहिले भने चाहिँ बेलुकाको 9 बजिसकेको छ। हामीले चटोसँगले उता के के मार्केट लिन गएको थियौँ, तर मार्केट जाँदा भनेको रमदान लगाएर चाहिँ सबै दोकानहरू लक भएको रहेछ क्या एकछिनलाई। अनि त्यसको वेट गर्नुभन्दा बरु अघि बिहानकै चट्टसँगले आएर हामीले थोरै माम भुट्यौँ, त्यसपछि अलिकति त्यो रकको मासुहरू थियो, अनि घिउ भयो, अचार भयो, त्यो उस्तो गरेर खायौँ दुईजनाले। अर्को भाइले चाहिँ भनेको थियो, भट्टराई भाइले चाहिँ त्यो बिरयानी र मासु खाएको टनक्कै भयो। अर्को हाम्रो सानो छोटो भाइ र मैले चाहिँ त्यही खाएँ बरु। भने यस्तै भयो आजको भिडियो होइन गाइस। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक हाल्नु, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। एउटा नेपाली युवा नेपाल फर्काउन चाहनुहुन्छ भने तपाईँहरूले छिटोभन्दा छिटो 1 लाख सब्सक्राइब पुगेको दिनै म स्वयं नेपाल ल्यान्ड हुन्छु। तपाईँले छिटोभन्दा छिटो तपाईँले सब्सक्राइब नगरी हेरिराख्नु भएको छ भने सब्सक्राइब गरिहाल्नु, अहिले गरिहाल्नुहोस्, अहिले गरिहाल्नुहोस्। So thanks for watching guys, bye bye.